होइन, तिमीलाई कमेन्टमा यस्तो आएको हुन्छ कि तिमीले त्यत्तिकै भिडियो बनाएर पोस्ट गर्ने गरेकी छौ कि जुन चाहिँ भिडियोमा यसले यस्तो भन्यो उस्तो भन्यो भनेर रिप्लाई गरेकी हुन्छौ भनेर मैले अस्ति पोस्ट गरेको यो भिडियोमा चाहिँ यो कमेन्ट आएको थियो। मैले कमेन्टहरूको रिप्लाई नगरे भने फेरि हजुरहरूले नै भन्नुहुन्छ रिप्लाई नै गर्दैनौ, कस्तो भाउ खान्छौ भनेर। अनि रिप्लाई गर्दाखेरि फेरि तिमीलाई यस्तो कमेन्ट आएको हुन्छ कि त्यत्तिकै रिप्लाई गरिराखेकी हुन्छौ अरे के कमेन्टहरू आएको हुन्छ के, त्यही भएर त रिप्लाई गरिराखेकी हुन्छु, नभए मलाई कसरी थाहा हुन्छ कसले के भन्दैछ भनेर। हजुरलाई विश्वास लागेको रहेनछ कि त्यस्तो खालको पनि कमेन्ट आउँछ भनेर। ल मैले कमेन्ट चाहिँ यहाँ राखिदिएको छु, हजुरहरूले आफै पढ्नु होला। जति पनि मेरो भिडियोहरूमा कमेन्ट आइरहेको हुन्छ नि, मैले प्रत्येक कमेन्टको रिप्लाई चाहिँ गरिरहेको हुन्छु कि आफूले सके जति। अब प्रत्येक कमेन्टको रिप्लाई भन्नाले फेरि कमेन्टको रिप्लाई कमेन्टबाट नै दिइरहेको हुँदैन, सबै कमेन्टहरूको रिप्लाई चाहिँ भिडियोबाट नै दिइरहेको हुन्छु। अनि हजुरहरूले भन्नुहुन्छ तिमीलाई यस्तो खालको कमेन्ट आएको हुन्छ कि त्यत्तिकै रिप्लाई गर्छौ भनेर। मैले मेरो मिनी भ्लगहरू टिकटक र फेसबुकमा मात्र होइन कि युट्युब र इन्स्टाग्राममा पनि हालिरहेकी हुन्छु। अनि मैले मलाई यस्तो खालको कमेन्ट आएको थियो भनेर रिप्लाई गर्दाखेरि हजुरहरूलाई त्यस्तो लाग्दो रहेछ के। त्यस्तो लाग्नु पनि ठिकै हो, किन भन्दाखेरिमा हजुरहरूले मेरो भिडियो चाहिँ एउटा पेजबाट हेरिराख्नु भएको हुन्छ नि त, सबै पेजमा त मलाई चिन्नु हुँदैन। टिकटकमा चिन्नु हुने साथीहरूले फेसबुकमा चिन्नु हुँदैन, फेसबुकमा चिन्नेले टिकटकमा चिन्नु हुँदैन, युट्युबमा चिन्नेले इन्स्टाग्राममा चिन्नु हुँदैन, त्यस्तै हो। अनि मलाई चाहिँ कुनै न कुनै पेजबाट यस्तो खालको कमेन्टहरू आइरहेको हुन्छ, त्यही भएर चाहिँ मलाई यस्तो कमेन्ट आएको थियो भनेर रिप्लाई गरिरहेकी हुन्छु। अनि मैले मलाई यस्तो खालको कमेन्ट आएको थियो भनेर रिप्लाई गर्नुभन्दा पहिला चाहिँ त्यो कमेन्टलाई प्रोफाइलको अगाडि ल्याउन पनि मिल्छ मिल्न त, तर त्यसरी कमेन्टहरूलाई प्रोफाइलको अगाडि ल्याएर रिप्लाई गर्न थाल्यो भने पछाडि चाहिँ मलाई साथ सपोर्ट गर्ने साथीहरूले चाहिँ फेरि त्यस्तो खालको कमेन्ट गर्ने मान्छेहरूलाई धोबी गाली गर्छन् के, त्यही भएर चाहिँ मैले कमेन्ट प्रोफाइलको अगाडि ल्याउँदिनँ। अनि मैले नै कति धेरै भिडियोहरूमा क्याप्सन पनि लेखेकी हुन्छु कि हजुरहरूको मनमा लागेको कुरा चाहिँ सोध्नु होला, मैले पनि सकेको जति एन्सर दिन्छु भनेर। अब हुन त मैले हजुरहरूले गरेको कमेन्टलाई वास्ता नै नगरिकन जसरी पहिला सुरु सुरुमा मैले भ्लग बनाउँदाखेरि चाहिँ आजको मेरो दिन यसरी बित्यो अनि मैले यो यो काम गरेँ भनेर मात्र भन्थेँ कि कमेन्टको म्यासेजको कसैको पनि रिप्लाई गर्दैन थिएँ। अहिले पनि त्यस्तै गर्दा त हुन्छ हुन त, तर अब त्यस्तो गर्यो भने पछाडि चाहिँ हजुरहरूले फेरि भन्नुहुन्छ कि कस्तो भाउ खाएको, कमेन्टको रिप्लाई नै गर्दैनौ भनेर। त्यही भएर चाहिँ मैले आजभोलि मेरो भ्लगहरूमा मैले यस्तो यस्तो काम गरेको भन्दा पनि हजुरहरूको कमेन्टको धेरै रिप्लाई गरिरहेकी हुन्छु। अनि मेरो भिडियोहरूमा आएको नचाहिँदो कमेन्टहरूको कति धेरै रिप्लाई चाहिँ मैले गर्नै पर्दैन के। मेरो रेगुलर भिडियो हेर्ने साथीहरूले चाहिँ कमेन्टको रिप्लाई कमेन्टबाटै दिइसक्नु भएको हुन्छ। जस्तै कि इक्जाम्पल हजुरले यहाँनिर देख्न सक्नुहुन्छ, यस्तै खालको धोबी गाली खानुहुन्छ क्या, त्यही भएर चाहिँ मैले प्रोफाइलको अगाडि त्यस्तो खालको कमेन्ट ल्याएर रिप्लाई गर्दिनँ।